आज हजुरहरूलाई एकदम हेर्नुहोस् यी खाम खाम लाग्दो बटर चिकनको ग्रेभी बनाउन सिकाउँदैछु। अन्तिमसम्म हेर्नुहोला। हेर्दा पनि खाम खाम लाग्दो छ कि छैन ल भन्नुहोस्। यसको लागि टमाटर लिनुहोला, काजु लिनुहोला, बटर लिनुहोला, अनि त्यसपछि गरम मसलाहरू लिनुहोला। टमाटर चाहिँ यो खाले लिनुहोला, ठुलो खाले टमाटर लिनुभयो भने यसको अमिलोपन कम हुन्छ, ग्रेभी पनि एकदम कलर पनि एकदम राम्रो आउँछ, थिकनेस हुन्छ, एकदम टेस्टी हुन्छ क्या यो खाले लिएपछि। अनि यसको भेट्न फाल्नुहोला माथिबाट, यो यसरी फाल्नुहोला, यो इन्डियन स्टाइलमा है। यसरी झ्याप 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 हाल्नु, झ्यापै हालिदिनु भाइ, घोप्ट्याउनु के पुरै हो, यसरी घोप्ट्याउने हो। हेर्नुहोस् यसरी बटर चिकन बनाउने हो। यसमा पुरै दुधै दुध हो, काजु टमाटर, अदुवा लसुन राखेर चाहिँ नि यसलाई पकाउने, 4 घन्टासम्म पकाउने। त्यसपछि यसलाई फेरि दुधै दुध, क्रिम, मावा, खोया सब राखेर पकाउने यसरी है। यो 5 लिटर दुधमा पकाउँदैछु मैले, 5 लिटर दुधमा पकाउने। जापानमा बटर चिकन भनेको नेपालमा हजुरहरूले कुराउनी खानु भएको कि नै? कुराउनी के ससुराली जाँदाखेरि के सराप। अनि अब भाउजूहरू चाहिँ जस्तै भाउजूहरू माइत जानुभयो भने, ससुरालीतिर जानुभयो भने दाइका ससुराली भन्छन् नि, दाइका ससुराली गएर अनि भाउजू आउँदाखेरि कुराउनी बोकेर आउनुहुन्छ नि, त्यस्तै हुन्छ के जापानमा। हेर्नुहोस् बटर चिकन एकदम च्याप्प यो चाहिँ नि जिउरामा राख्यो कि पिलित्त घाँटीबाट जाने। अनि चिकन पनि यति नरम हुन्छ नि हेर्नुहोस्, कुराउनी खाए भन्दा पनि अझै बेस्ट हुन्छ क्या। अनि यसमा इलायची पाउडर साउडर राख्ने, अनि चाहिँ यो चाहिँ के भन्छ अरे इलायची पाउडर, अनि काजुहरू पिसेर राख्ने, अनि त्यसपछि चाहिँ नि यो सोफ पाउडर राख्ने है, चटक्क यसरी पकाउने। हेर्नु त्यहाँ ग्यास बलिरहेछ, यता भाइले चाहिँ नि चलाएको चलाइ हुन्छ कि, किनकि टमेटोको अमिलो, अनि यो टमेटोको अमिलोले गर्दाखेरि नचलाएपछि यो फाट्छ, नुनहरू राखेको हुन्छ, त्यही भएर यसलाई कन्टिन्यू चलाउने, बोइल नहुँदासम्म है। हाम्रोमा टोटल्ली दुधमा हो, पानी छुन पाइन्न यहाँ मैले गर्ने रेस्टुरेन्टमा है। अनि यो कलर चाहिँ अलिक फिका फिका देखिएछ, तर यो रियलमा हेर्दाखेरि एकदम राम्रो छ। मैले यो भिडियो अहिले सुट गरेको चाहिँ नि आइफोनबाट होइन, यो एन्ड्रोइडबाट हो, त्यही भएर चाहिँ अलिक फिका फिका देखिएछ। यसरी चाहिँ नि पकाउनु होला हजुरहरूले है। नेपालबाट आउँदै हुन्छ नि यसरी काम सिकेर आउनुभयो भने जापानमा हजुरहरूले दुःख पाउनुहुन्न होइन। त्यही भन्नुभयो भाइले पनि। भाइ फेरि खासै बोल्न यसरी अलि लजाउनुहुन्छ कि सामाजिक सञ्जालमा होइन, मलाई त अलि बानी परिरहेछ होइन। यसरी ट्याक्क। अनि नेपालबाट आउँदै हुनुहुन्छ नि स्पेसली तन्दुरमा उम्बिन सक्ने भएर आउनु होला, बुझ्नुभयो कि नै? तन्दुरमा आएर फेरि हजुरहरूलाई फेरि अरूले उम्ब्याइदिनु पऱ्यो भने किचनभित्र फेरि हजुरलाई जापानमा पहिले आएका पुराना कुकरले तपाईँको त्यो खुट्टाको खुर सब निकालिदिन्छन् के, काम नसिकिकन आएपछि। काम सिकेर आएकोलाई त एकदम गाह्रो हुन्छ, अझै काम नसिकिन आएकोलाई त झन् गाह्रो हुन्छ। काम नसिकिन आएकोलाई 1-2 महिना अलिक गाह्रो होला यिनीहरूको वातावरण बुझ्नलाई। किचन हर रेस्टुरेन्टमा चाहिँ नि एउटै खाले मान्छे हुन्न नि त, कहीँ त अब सिकाउनुपर्छ। हामी पनि सिकेर आएको, नसिकिकन चाहिँ नि नसिकिकन आएकोलाई पनि सिकाउनुपर्छ। को चाहिँ आमाको पेटबाट सिकेर आएका हुन्छन् र भन्ने भावना हुन्छ धेरैको त। मैले यसलाई काम सिकाएँ भने मेरो जागिर जान्छ भनेर काम सिकाउँदैनन्। अनि त्यो उनीहरूको मानसिकता कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो जस्तै कुकिङ लाइनमा 30 वर्ष 40 वर्षको भएका मान्छेहरूको अलि भाग्न दगुर्न सक्दैन नि त। 30 वर्ष भएको मान्छेहरूको त उमेर 50 वर्ष हुन्छ, हाराहारी 45 वर्ष हुन्छ, अलिकति यङ भने पनि। अनि 28 29 32 वर्षको मान्छे जस्तो भाग्न सक्दैन नि त ऊ। उसको थिङ्किङ कस्तो हुँदो रहेछ भन्दाखेरि ए म त चाहिँ दगुर्न सक्दिनँ, अलि एक्टिभ अलि कम भइन्छ, कम हुन्छ ऊ मान्छेको। त्यहाँबाट चाहिँ नि यो 28 वर्षकोले 35 वर्षकोले मेरो जागिर खाइदिन्छ कि भनेर त्यसलाई काम नसिकाउने के, त्यस्तो नियत छ कि जापानमा। हेर्नुहोस् एकदम राजनीति छ होइन। त्यही भएर नयाँ आउँदै हुन्छ नि एकदम काम सिकेर आउनु होला। हाम्रोमा यसरी बटर चिकन बनाउनुहुन्छ भाइले। हाम्रोमा काम गर्ने मान्छे पनि विगत यो 8 वर्षदेखि एउटै स्टाफ राख्नु भएको। म पनि 8 वर्षदेखि यहीँ छु, अर्को भाइ पनि 8 वर्षदेखि यहीँ हुनुहुन्छ। मैले चाहिँ हजुरहरूलाई सल्लाह सुझाव मैले जानेको यसरी सिकाएर मैले जानेको चिज हजुरहरूलाई मैले ज्ञान बाँड्दै भने त भोलि बिहान जापानमा आएर हजुरहरूले दुःख पाउनुहुन्न नि त। अब यो एकछिनमा बोइल हुन्छ होइन, यसरी हाम्रो बटर चिकन बनाउने। अनि जापानमा फेरि नान फेरि लाम्बा लाम्बा हान्नुपर्छ है। नान हान्न मात्रै जान्नुभयो भने पनि धेरै सजिलो हुन्छ क्या हजुरहरूलाई। हेर्नुहोस्, अब यहाँ आएर चाहिँ त्यो नान चाहिँ एकतिर बेट्दाखेरि एकतिर जान्छ क्या। त्यो भयो भने फेरि अब चाहिँ यति तलमाथि भयो भने पनि यहाँ ह्याप्ने बाटो बहुत हुन्छ कि यहाँ न्यु खोजिरहेको हुन्छ कि पुराना स्टाफहरूले। त्यही भएर यस्तो छ। हेर्नुहोस्, जापान भनेको ढाबा हो के, नेपालमा चिया पसल हुन्छ कि हुन्न हो त्यस्तो हो। हजुरहरूले सोध्नु होला कतार दुबईमा जस्तो एकदम राम्रो हुन्छ, एकदम फेसिलिटी हुन्छ, कतार दुबईमा कम्पनीमा गए जस्तो हुन्छ भने नसोध्नु होला। यहाँ साना साना कम्पनी हुन्छन्, साना साना रेस्टुरेन्ट गरेका हुन्छन् साहुहरूले है। त्यसरी एकदम विचार पुर्याएर आउनु होला, एकदम गाह्रो छ। हेर्नुहोस्, यो एकदम कुराउनी हो क्या, ट्याक्क चाहिँ त्यो भाउजू माइत जानुभएको थियो, कुराउनी र चाहिँ मालभोग केरा बोकेर आउनु भएको जस्तो भएको थियो। अनि मैले खाएको थिएँ, अनि यस्तो दामी हुन्छ नि यो फेरि। हेर्नुहोस् है, हेर्नु यहाँ अत्याउनु भएको म्याडमले छिटो बनाउनु पऱ्यो, यहाँ उहाँहरूले सबै बुझाइदिनु पऱ्यो नि त। अब यसरी बोइल हुन्छ अरे, एकछिन हेर्नुहोस् हजुरहरूले, यसरी भल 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 बोइल हुनु पऱ्यो, पाक्नु पऱ्यो कि। हेर्नु अब एकछिनमा उम्लिन्छ, उम्लिएपछि मैले भिडियो पनि बन्द गर्छु। अनि चलाएको चलाइ गर्नुपर्छ, एकदम मेहनत चाहिन्छ क्या। नेपालतिर चाहिँ यो अब चाहिँ भनौँ न 12 पढ्यो अनि ब्याचलर पढ्यो, ट्याक्क चाहिँ नि अब चाहिँ नि पढाइ सढाइ बिसाएर कुक भिजा आउँछु भनेर त्यसरी हुन्न कि, ज्ञान प्राप्त गरेर आउनुहोस्, दक्ष भएर आउनुहोस्। दक्ष भएर आउनुभयो भने संसारको जुन कुनामा गए पनि हजुरहरूले दुःख पाउनुहुन्न कि। एकछिन सेट हुनलाई दुःख होला, 6 महिना 8 महिना त अलग बाटो भयो। स्किल पहिल्यैबाट डेभलप गरेर आउनुभयो भने एकदम सुख हुन्छ, एकदम सजिलो हुन्छ है। ल हस् त, धन्यवाद। यो युट्युब च्यानल मेरो सब्सक्राइब गर्ने हेर्नुहोला। जापानमा कुक भिजामा आउने सम्बन्धी मैले भिडियो कन्टिन्यू बनाइरहेको छु, हजुरहरूले हेर्दै गर्नुहोला। भोलि पर्सि मैले फेरि मेन ग्रेभी बनाउने पनि मैले हजुरहरूलाई सिकाइदिन्छु। हस् त, धन्यवाद। जय नेपाल, जय जापान। बनाउँदैछु। ल हेर्नुहोस्, हजुरहरूले चिन्नुहोस् है मैले के बनाउँदैछु। ल हेर्नुहोस् है, यसरी ढ्याक ढ्याक घुमिदिनुपर्छ। हेर्नु यसरी बटर चिकन बन्दैछ, यो यसरी कन्टिन्यू पकाउने हो। ल हेर्नुहोस् यसरी है, यसरी बटर चिकन बनाइन्छ हामीले जापानमा।